श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अष्टादशोऽध्यायः। व्याध उवाच। भवतानुगृहीतोऽस्मि मुने पापोऽतिदुष्टधीः दयालवो महान्तो हि स्वभावादेव साधव। क्व वा व्याधा कुलीनोऽहं क्व च वा मतीदृशी केवलं भवतामेव मन्येऽनुग्रहमुत्तमम्। 18औं अध्याय वैशाख महात्म्यको अष्टादश अध्यायमा यस प्रकारले जब यी मुनिले, शङ्ख नामरेका मुनिले महिमाहरू सबै व्यक्त गर्नुभयो, वैशाखको महिमाहरूलाई व्यक्त गरिसकेपछि व्याधाले फेरि भन्दछन्, अरू पनि केही कुरा सुन्ने इच्छा गरेर, ओहो आज म अनुगृहित भएको छु, अत्यन्त पाप कर्म गर्नेवालामा अत्यन्त दुष्ट बुद्धि भएको, हजुरले दया गरिबक्स्यो। दयालवो महान्तो हि, महापुरुषहरू ज्ञानीहरू साधु सन्तहरू अत्यन्त दयालु हुनुहुन्छ। स्वभावले नै जो अर्काको काम बनाउने गर्नुहुन्छ त्यस्ता उहाँहरूलाई साधव भनिन्छ। साधनोति परकार्यम, अर्काको काम बनाउनेवाला त्यस्ता साधुहरू स्वभावले नै यी दयालु हुनुहुन्छ। त्यस भएर मलाई कृपा गरिबक्स्योस्। म कहाँको व्याधा कुलमा उत्पन्न भएको व्यक्ति, अब कसरी चाहिँ यो बुद्धि आइपुग्यो, मलाई यस्तो बुद्धि लाग्यो, केवल हजुरकै कृपाले नै हो यो अनुग्रह प्राप्त भयो। अब यस पछाडि हजुरले साधु शिष्योस्मि कृपा पात्रोस्मि मानद, म कृपा पात्र बनेको छु, हजुरको कृपा भाजन बन्न चाहन्छु, त्यस कारणले गर्दाखेरि हजुरको शिष्य हुँ, अब अनुग्रह गरिबक्स्योस्। अनुग्राह्योस्मि पुत्रोस्मि, पुत्रवत अनुग्रह योग्य छु, मलाई कृपा गरिबक्स्योस् हे दया सागर। जसरी चाहिँ मलाई फेरि अन्यत्र अनर्थ दिनेवाला यो अनर्थदायी त्यस्तो बुद्धि बार बार मलाई नहोस्। यथा मे न पुनर्भूयात् असन्मति रनर्थदा, अनर्थ दिनेवाला त्यस्तो असत्मति पनि नहोस्। सत्सङ्गति भूयो सद्भिश्च सङ्गति क्वापि न भूयो दुःखमश्नुते, सत्सङ्गद्वारा कहिले पनि फेरि दुःख अनुभव गर्नु पर्दैन। त्यस कारणले गर्दा हजुरले सुनाइबक्सोस्, मलाई ज्ञान प्रदान गर्नुहोस्। हे विप्र, हे ब्राह्मणदेव, हजुरले विभिन्न सूक्तहरू बताएर जो पापलाई हरण गर्ने भएका त्यस्ता सूक्तिहरू सुनाउनुहोस्, जसबाट म संसाररूपी समुद्रलाई पार गर्न सकौँ। येन चाद्धा तरिष्यन्ति संसाराब्धिं मुमुक्षवः, जुन उपायद्वारा मुमुक्षुहरू संसारबाट मुक्त हुन इच्छा गर्ने भएका जीवात्माहरू तर्ने गर्दछन्, त्यो उपाय हजुरले बताइबक्सोस्, हजुरले ज्ञान प्रदान गर्नुहोस्। साधु जो समचित्त भएका हुन्छन् त्यस्ता साधुहरू दया भूत दयावताम, सम्पूर्ण प्राणीहरूमा दया गर्ने भएका। न हीनो नोत्तमः क्वापि नात्मीयो वा नात्मीयो न परस्तथा, त उहाँहरूको लागि कुनै पनि सानो ठुलो भन्ने कुरा छैन, कोही पनि नीच भन्ने पनि छैन, उत्तम भन्ने पनि छैन, आफ्नो पनि छैन, पराय भन्ने पनि छैन। स्वपरोपि वा। त्यस भएको हुनाले यस्ता प्रकारले एवमेव विचिन्वन्ति चित्तशुद्धिं च पृच्छति। त्यसबाट सबै दोष भएको अथवा सारा धर्म त्यागेकोले पनि चित्तशुद्धि हुने उपाय सोद्धछ भने गुरुहरूले एक एक गरी बताउने गर्नुहुन्छ। त्यसबाट आचार्यहरूले बताउने गर्नुहुन्छ। सर्वदोषयुतो वापि, सम्पूर्ण दोषले युक्त भए तापनि र सम्पूर्ण धर्मबाट उत्रिएको भए तापनि, सबै धर्मबाट चाहिँ यसरी चाहिँ उत्रिएको भने धर्म नगरेको भए तापनि जसले पश्चाताप गर्दछ भने पश्चाताप गरेर पहिले गरेका पापहरूलाई पश्चाताप गरेर अब गर्दैन भनेर यस्ता प्रकारले जसले सोद्धछ भने हो गुरुको अगाडि आएर प्रश्न गर्दछ भने हो त्यस्ता व्यक्तिलाई गुरुहरूले उपदेश दिनुहुन्छ।
ज्ञान दिनुहुन्छ जो संसारबाट मुक्त हुनेवाला। जसरी यथा गंगा मनुष्याणां पापनाश स्वभाविनी तथा मन्द समुद्धार स्वभाव साधव खलु। जसरी मनुष्यहरूलाई उद्धार गर्नको लागि गंगा नदी हुनुहुन्छ पाप नाश गर्ने स्वभाव भएकी, त्यस्तै प्रकारले मन्द भने अज्ञानी मूर्ख व्यक्तिहरूलाई उद्धार गर्ने स्वभाव भएका साधु सन्तहरू हुनुहुन्छ। त्यस कारणले गर्दा मलाई विचार गरेर माम विचारय माम बोद्धुम दयालो दीनवत्सल, हे दीन दुखीमा दयालु हुनुभएका, त्यस कारणले गर्दा मलाई विचार गरेर हजुरले सुनाइबक्स्योस्। शुश्रूषुत्वात् प्रसन्नत्वात् शुद्धत्वात् तव सङ्गते, किनभने हजुरको सङ्गतिद्वारा, हजुरको सङ्गतद्वारा मलाई सुन्ने इच्छा भइरहेको छ। कथा श्रवण गर्ने पनि इच्छा पहिले कहाँ हुन्थ्यो र, पहिले हुँदैन थियो, अहिले सुन्ने इच्छा जागिरहेको छ। र प्रसन्नत्वात् मेरा दोषहरू पनि हटेका छन्, त्यस भएको हुनाले शुद्धत्वात् शुद्ध भएको हुनाले अब हजुरले बताइबक्स्योस् भनेर यस्ता प्रकारले भनेपछि व्याधाको वचनलाई सुनेर फेरि आश्चर्यचकित भएर यता यी मुनिले भन्न लाग्नुभयो र त्यस पछाडि कृपा गरेर भन्न लाग्नुभयो। त्यसरी शङ्ख मुनिले भन्न लाग्नुहुन्छ, पुरु शङ्ख उवाच धर्मानेतानुवाच, यी धर्मको व्याख्या गर्न लाग्नुभयो। साधु साधु हो, अति सुन्दर, तिमीले कल्याण चाहन्छौ भनेदेखि ल ठिक छ, ल ठिक छ, यस्तो भए म धर्म बताउँदछु तिमीलाई भनेर शङ्ख नाम गरेका मुनिले भन्नुहुन्छ। विष्णु प्रीतिकरान् दिव्यान् संसाराब्धि विमोचकान्। कस्ता छन् त यी भन्दा यी धर्महरू विष्णु भगवानलाई अत्यन्त प्रीतिकर भएका यी दिव्य त्यस्ता चाहिँ धर्महरू संसाररूपी समुद्रलाई बाट मुक्त गराइदिनेवाला त्यस्तो धर्मलाई तिमीले पनि आचरण गर। वैशाख महिनामा हे व्याधा, हे व्याधा, तिमीले पनि कल्याण चाहन्छौ भने यस्तो कर्म गर। आतपो बाधते घोरो न छाया नाम निच्छाया नाम चात्र छ तस्मात् स्थलान्तरम यावह। अब शङ्ख मुनिले भन्नुहुन्छ यहाँ यति बेला न छाया छ, छाया नभएको हुनाले घामले एकदम चाहिँ बाधा गरिरहेको छ, गर्मीले सेकाइरहेको छ, त्यसो भएर घोर गर्मी छ, त्यस कारणले गर्दा अब छाया पनि छैन यहाँ नजिकमा, सारी जल पनि छैन, त्यस कारणले गर्दा अब यहाँबाट अर्को ठाउँमा जाउँ जहाँ छाया छ, जहाँ पानी छ त्यहाँ पुगौँ, त्यहाँ गएर जल पिएर शीतल छायामा बसेर अनि तपाईँलाई वर्णन गर्नेछु, भन्नुपर्ने कुराहरू जति मैले त्यति बेला भन्नेछु। वर्णयिष्यामि माहात्म्यम, त त्यहाँ गइसकेपछि पाप नाश गर्ने भएको त्यस्तो महात्म्यलाई सुनाउनेछु। विष्णु भगवानको महिमा र वैशाख मासको महिमा यथादृष्टम यथाश्रुतम, जस्तो जस्तो मैले देखेँ, जस्तो जस्तो प्रकारले मैले सुनेको छु त्यो महिमा सुनाउनेछु। इत्युक्तो मुनिना तेन व्याधा प्राह कृताञ्जलि। यति भनिसकेपछि व्याधाले भन्दछन् हात जोडेर, अब यहाँदेखि नजिकै अलि पर त्यहाँ जल पनि छ, तलाउ छ, तलाउमा सुन्दर जल छ, त्यहाँ धेरै धेरै कपित्थका फलहरू पनि छन्, कपित्थ फलहरू पनि छन्, त्यहाँ एकदम धेरै लटरम्म फलिरहेका छन्, त्यहीँ जाउँ, त्यहाँ गइसकेपछि सन्तोष हुनेछ, यसमा कुनै शङ्का छैन। यसरी व्याधाले भनिसकेपछि बिस्तारै मुनिलाई साथमा लिएर, शङ्ख मुनिलाई साथमा लिएर अलि पर गइसकेपछि अगाडि सरोवर माने तलाउ देख्नुभयो। त्यो तलाउ कस्तो थियो त तलाउ भन्दाखेरि बककारण्डवाकीर्णं चक्रवाको उपशोभितं, बकुल्ला पानी हाँसहरूले भरिएको, चखेवाहरूले भरिएको, सुशोभित भएको त्यस्तो थियो। हाँस, सारस र क्रौञ्च आदि पक्षीहरूले चारैतिरबाट सजिएको, खेल्ने कोइलीका कुहु कुहु आवाजहरू आइरहेका त्यस्तो प्रकारको पूजितै क्रीडत कोकिल घोषैश्च कूजितै भ्रमरैरपि, भमराहरूको झङ्कार सुनिरहेको, त्यहाँ चाहिँ नक्र माने गोही कछुवा माछाहरू सलबलाइरहेको, अति राम्रो कुमुद उत्पल कल्हार पुण्डरीकहरूले कमलहरूले एकदम भरिएको त्यस्तो शतपत्र कोकनद नामको फुलहरू चारैतिर ढकमक ढकमक्क फुलिरहेको चराचुरुङ्गीहरूको चाचा चिची आवाजहरू पनि आइरहेको र त्यस्तै प्रकारले चिरबिर चिरबिर आवाजहरू पनि आइरहेको छ। हेर्दा अत्यन्त आनन्द हुने त्यस्तो किनारमा हिलो उम्रने अरू पोथ्राहरू धेरै धेरै रुखहरूले पनि अत्यन्त सुसज्जित भएको, करञ्ज कदम तित्राहरूले तित्राका वृक्षहरू निम पाकड प्रियाल कटहर आँप चाँप त्यस्तै पुन्नाग तुवर कैथ अमला आदि धेरै धेरै वृक्षहरू र हात्तीहरू जङ्गली हात्तीहरू हरिणहरू भएको र बँदेल अर्नाहरू यस्ता यस्ता धेरै धेरै खरायो भालुहरूले भरिएको अनि नीलगाईहरू पनि रहेको, गैँडा खरायो आदि पशु बाघ सिंहहरू बाँसाहरूले र गधा सरभ चौरीहरूले चरिरहेको, हाँगाबाट अर्को हाँगामा, एउटा हाँगाबाट अर्को हाँगामा अब शाखा शाखान्तरम शीघ्रम प्लवमानै प्लवङ्गमैः, यस्ता प्रकारले एउटा हाँगाबाट अर्को हाँगामा बाँदरहरू उफ्रिरहेका अनि वनका बिरालो वन बिरालोहरू त्यहाँ वन बिरालो पनि छ। त्यस्तै प्रकारले अरू अरू पनि विभिन्न प्रकारका जन्तु जनावरहरूले भालुहरूले सुशोभित भएको। मार्जारैश्चैव भल्लुकैर्भीषणं रुरुभिस्तथा, अत्यन्त भयङ्कर रुरुहरू त्यस्तै प्रकारले मृगहरूले सुशोभित भएको अनि झ्याउकिरीहरू चाहिँ झिउँ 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 यसरी आवाज गरिरहेको, त्यस्तो चाहिँ अत्यन्त झ्याडी भएको। घोर वायु विनिर्घात दारु घरसारवैर्वृतम, यस्तो सुन्दर तलाउको नजिकमा पुगेर व्याधाले देखाए अनुसारको त्यो तलाउमा पुग्नुहुन्छ। मुनिले देख्नुभयो अत्यन्त तिर्खाले दुखित हुनुभएको थियो र स्नान गरेर मध्याह्नको बेलामा त्यस तलाउमा अनि कपडा फेरेर सबै गरेर माध्याह्निक क्रियाकर्महरू भनेको कर्महरू मध्याह्नकालिक सन्ध्या इत्यादि गरेर देवताको पूजा इत्यादि गरेर भगवत आराधना गरेर अनि फल भोजन गरेर व्याधोपनीतं सुस्वादु कपित्थं श्रमहारि च, व्याधाले टिपेर ल्याएको त्यो कपित्थ फल जो श्रमलाई थकानलाई हटाउनेवाला मिठो फललाई पनि खाएर अनि आनन्दपूर्वक अब यता शङ्ख मुनि बस्दा भए। शङ्ख मुनिले यसरी भइसकेपछि सुखोपविष्ट पप्रच्छ व्याधम धर्मरतम, पुनः व्याधालाई फेरि सोध्नुभयो, अरू केही भन्नुपर्ने कुरा छ कि तिम्रो अगाडि तिमी धर्ममा तत्पर छौ, ल सोध, के सोध्नु छ तिमीले सोध। धर्म त धेरै प्रकारका छन्, धेरै प्रकारका छन्, नाना मार्ग छन् धर्मका, अलग अलग प्रकारका छन्। त्यस कारणले गर्दा तब वैशाख मासोक्ता सूक्ष्मापि महार्थता, तपाईलाई वैशाख महिनामा बताइएका थोरै थोरै भए पनि सूक्ष्म भए पनि धेरै फल दिनेवाला त्यस्तो त्यस्तो महिमाहरू पनि छ वैशाखको। सबै जन्तुहरूलाई सबै प्राणीहरूलाई यस लोकमा र परलोकमा पनि फल दिनेवाला वैशाखकै व्रत छ। अब तिमीले अरू केही सोध्नुपर्ने छ भने मनमा छ भने अब तिमीले सोध्न सक्छौ भनेपछि व्याधाले पनि हात जोडेर सोद्धा भए। व्याधाले भन्दछन्, कुन कर्मद्वारा म व्याधा जन्म प्राप्त गरेँ, किन तमोमय, यो तमोमय भने अज्ञानमय, अज्ञानमय यस्तो चाहिँ मैले व्याधा जन्म कसरी प्राप्त गरेँ, के कारणले हो? र फेरि त्यो व्याधा जन्म भइसकेर पनि फेरि अहिले यति बेला चाहिँ फेरि यस्तो बुद्धि आइरहेको छ, सत्सङ्ग गर्न मन लागिरहेको छ, कसरी यो भयो? सत्सङ्गति कसरी यस्ता हजुरहरू जस्ता महापुरुषहरूको सङ्गत मैले कसरी प्राप्त गरेँ, कुन पुण्यले प्राप्त गरेँ? यी सबै कुराहरू मलाई सुनाइबक्स्योस्। यदि माम मन्यसे प्रभु। यति भनिसकेपछि अब फेरि भन्न लाग्नुहोस्, शङ्ख नाम गरेका महामुनिले मेघ जस्तो गम्भीर वाणीमा बिस्तारै बिस्तारै मुस्कुराउँदै मुस्कुराउँदै भन्न लाग्नुभयो कि शङ्ख उवाच, शङ्ख मुनिले भन्नुहुन्छ, साकले नगरे पूर्वं द्विजस्तं वेदपारगः स्तम्भो नाम महातेजः तथा श्रीवत्सगोत्रजः। साकल नगरमा तपाईँ पहिले वेद वेदान्तमा पारङ्गत हुनुभएको ब्राह्मण हुनुहुन्थ्यो, स्तम्भ नाम गरेका महातेजस्वी ब्राह्मण हुनुहुन्थ्यो। श्रीवत्स गोत्रमा तपाईँ उत्पन्न हुनुभएको थियो। तवेष्टा गणिका काचिद आसीत् तत्सङ्ग दोषतः। र तपाईँलाई तपाईलाई के भयो त भन्दा त्यस बेला कुनै वेश्याको सङ्गत भएछ है। त्यो गणिका भने वेश्या, त वेश्याको सङ्गतको दोषले गर्दा त्यो नित्य कर्महरूलाई तपाईले छोडेर नित्य शूद्र समान भएर ब्राह्मण भएर पनि शूद्र समान मूर्ख बन्न पुग्नुभयो तपाईँ। आचार विचारदेखि भ्रष्ट भएर अनि दुष्टस्य परित्यक्त प्रिय क्रिया माने दूषित कर्म गर्नेवाला त्यस्तो सम्पूर्ण कर्महरूलाई परित्याग गरेको त्यस्तो भन्नुभयो। ब्राह्मणी फेरि घरमा विवाह गरेकी ब्राह्मणी पत्नी थिइन् है, कान्तिमती नाम गरेकी ती ब्राह्मणी पत्नी थिइन्, पतिव्रता थिइन्। ती पतिव्रताले सात्वाम पर्यचरद सुभ्रुः, ती पतिव्रता पत्नीले फेरि तपाईँको धेरै राम्रो प्रकारले सेवा गर्दथिन्। तपाईँको मात्र होइन कि त्यो वेश्यासहित तपाईँको पनि दुवैजनाको सेवा गर्दथिन्। अब दुवैजनाको हेर्नु पाउ धुन पनि तयार हुन्थिन् है, दुवैजनाको यस्ता प्रकारले पाउ धुन पनि ती पतिव्रता नारी तयारी हुन्थिन् कान्तिमती। अनि तपाईँ दुवैजनाको प्रिय कर्म गर्नेवाला। अनि त्यस्तै प्रकारले उभय होरप्यधः सेते, दुवैजनाको तल चाहिँ शयन गर्नेवाली, भैँमै सुतेर भए पनि दुवैजनाकै सेवा गर्ने अनि उनीहरूलाई जे भन्छन् त्यो कुरालाई पुर्याइदिने। अब वेश्याले भन्दथे कि होइन होइन यस्तो किन यति विधि किन गर्छ, गर्नु पर्दैन भन्थ्यो अरे। त्यो वेश्याले पनि ओहो धेरै गर्नुभयो तपाईँले भनेर यसरी भन्दाखेरि उनले रोक्दा पनि तर सेवा गर्न उनले छोडिनन् आफ्नो पतिदेवको र अर्की वेश्याको पनि दुवैको सेवा गरेन। जगाम सुमान काल धेरै समय बित्दै बित्दै गयो। दुखिताय महितले, यसरी पृथ्वी तलमा यसरी बिताउँदै बिताउँदै जाँदा अपरस्मिन् दिने भर्ता माहिष्यम मूलकान्वितम। अब अर्को दिन के गरे त भन्दा एक दिन त उसको पतिले के गरे त भन्दा मुला मिसिएको भैँसीको दही, तिल मिलेको सलाद बनाएर शूद्रले चाहिँ जप्प पारेर चाहिँ उसले पियो। अब त्यसले सन्चो गरेन, एकदम बिमार परेछन्। अब त्यो कुन कुन चिज खाँदाखेरि कति कुरा बेफाइदा पनि हुन्छ, त यस्तो प्रकारको बेफाइदा भएछ, उसलाई सन्चो भएन। अनि शूद्र धर्मान निष्पापं स्थिलमिश्रितां तदपत्यम पथ्यमसित्वा त्यो अपथ्यम, त्यो अपथ्य कुरालाई पचाउन सकेन र वमन गरे अरे होइन, वमन पनि गरेको छ, उँधो के अरे उँभो उँधो भन्छ नि, बस यस्तो तलमाथि सबैतिर बराबर भएछ। त्यो अपथ्यले गर्दा भयङ्कर रोग लागेछ, भगन्दर नाम गरेको रोग लागेछ उसलाई, अत्यन्त कष्ट भयो। त्यसबाट चाहिँ ऊ जलेको छ, एकदम भित्रभित्र भतभती पोलेको छ, त्यो रोगले गर्दा जलिरहेको छ, रात दिन दुखित भइरहेको छ। यावदास्ति अब घरमा भएका जति पनि सम्पत्ति थियो, सम्पत्ति हुँदासम्म त त्यो वेश्या बसी छ होइन, सम्पत्ति सकियो, अब अलिअलि भएका चाहिँ झिटी झाम्टा चाहिँ लुटलाट पारेर त्यो वेश्या भागी छ। अब यो बिमारी भइहाल्यो, अब सम्पत्ति ल्याउँदैन, अब दिँदैन भनेर अनि भएको यताउता गरगहना के के लिएर ऊ भागी छ। सम्पत्ति पनि लिएर अनि अर्कै कता कता अर्कै घरतिर गई। अन्यस्य पार्श्वमासाद्य गता, त्यो घोर कर्म गर्ने भएका निर्दयी त्यो वेश्या त्यसरी गइसकेपछि अब ततः सदीन वचनो व्याधि व्याधि व्याधा प्रपीडितः, अत्यन्त दीन वचन भएका त्यो व्याधिले चाहिँ अत्यन्त पीडित भएको उसले चाहिँ अब त्यो ब्राह्मणले भन्न लागे, उक्तवान सरोदन, रुँदै रुँदै आफ्नो पत्नीको अगाडि भन्न लाग्यो कि रोगले गर्दा आकुल व्याकुल मन भएका, अब मलाई पाल हे देवी, म वेश्यामा आसक्त भएको, म अत्यन्त निठुरी, मलाई अन्तिममा तिमीले सेवा गर्नुपर्छ, अब अरू कोही छैन मेरो। नमयोपकृतम किञ्चित त्वयि सुन्दरी पापिन, तिमीलाई मैले केही पनि उपकार गर्न सकिनँ, तथापि अब तिमीले पनि मेरो सेवा नछोड्नु। हे सुन्दरी, म पापी हुँ, मलाई थाहा छ कि यो भार्या प्रणतां पापो नानुमन्येत गर्हिता सपिण्डो भविता भद्रे ससण्ढो भविता भद्रे दश जन्मनि पञ्चता। जसले आफ्नो पत्नीलाई अनुमोदन गर्दैन, पत्नीलाई भनेदेखि पतिव्रता पत्नीलाई चाहिँ आदर गर्दैन भने त्यो सण्ड भनेको नपुंसक भएर 10 जन्मसम्म, के अरे 10 र 5 भनेको 15 जन्मसम्म सण्ड भएर भने नपुंसक भएर जन्म लिन्छ। रात दिन दिवारात्रम महाभाग्य निन्दत साधु विरजने है, रात दिन चाहिँ यस्तो प्रकारले सण्ड बनेर अनि नपुंसक बनेर हे महाभाग्यशाली निन्दित बनेर साधुजनहरूद्वारा पनि यस्तो प्रकारले चाहिँ निन्दित भएको पाप योनिम अवाप्स्यामि, अवश्य पनि मैले पाप योनिलाई ग्रहण गर्नेछु, पाप योनि मलाई प्राप्त हुनेछ। त्वाम साध्वीम, किन भन्दा तिमी साध्वी पतिव्रतालाई चाहिँ मैले अपमान गरेँ, म क्रोधले अत्यन्त डढेको छु तिम्रो पुण्यले गर्दा, किन भन्दा मसित अरू केही त थिएन, तथापि तिम्रो पुण्यले गर्दा आज मलाई ज्ञान आयो, यतिसम्म भएर मैले बुझेँ। यस्तो प्रकारले भन्दै गरेका आफ्नो पतिदेवलाई एकदम हात जोडेर चाहिँ उनले हात जोडेर भने नदैन्यम भवता कार्यम, हजुरले यस्तो दिनहीन बोली बोल्नु पर्दैन, किनभने हजुरले दिन दुखी मान्नु पर्दैन आफूलाई। यसरी न दैन्यम भवता कार्यम न व्रीडा कान्त माम प्रति, म प्रति तपाईँले लाज पनि मान्नु पर्दैन। न त्वयि मे क्रोध, तपाईँसित मेरो क्रोध पनि छैन। दग्ध, जसबाट चाहिँ तपाईँले दग्ध भनेको डढेको छु भनेर तपाईँ भन्नुहुन्छ, ओहो म त डढेँ भनेर तपाईँ भन्नु पनि पर्दैन। मया यन्मया पापया पापम कृतं वै पूर्वजन्ममा, किनभने पूर्वजन्ममा गरेका पाप नै अहिले दुःखको रूपमा प्रकट हुन्छन्। तानि या क्षमते साध्वी पुरुषो वा स उत्तमः। त्यस भएको हुनाले जसले त्यसलाई चाहिँ क्षमा सहन गर्दछन् भने हे साध्वी, पुरुष अथवा अरू कुनै होस्, त्यही व्यक्ति उत्तम हो। मैले जो पाप कर्म गरेँ त्यो पूर्वजन्ममा गरेको पापको कर्म मैले रोगको रूपमा अहिले भोग्दैछु। तद्भुञ्जन्त्या न मे दुःखम, पत्नीले पनि भन्दछिन् मैले पनि आफ्नो पाप कर्म भोगिरहेको, त्यस भएको हुनाले मलाई दुःख छैन र मलाई विषाद पनि चिन्ता पनि छैन। यस्तो भनेर आफ्नो पतिदेवलाई पालन गर्न लागिन्। ती पत्नीले पालन गरेकी छन्, सेवा शुश्रूषा गर्न लागिन्। आनीय जनकाद वित्तम बन्धुभ्यो वरवर्णिनी क्षीरोदवासिनं देवं भर्तारं समचिन्तयत। आफ्नो माइतीबाट के आफ्नो माइतबाट धन सम्पत्ति ल्याएर भए पनि, बन्धु बान्धवबाट सम्पत्ति ल्याएर भए पनि आफ्नो श्रीमानको सेवा गर्न लागिन्। र आफ्नो पतिदेवलाई त क्षीरशाही भगवान विष्णु तुल्य मानेर यस्ता प्रकारले रात दिन उनले त हेर्नु त ओहो कति कष्ट छ भन्न पो सजिलो छ। शोधयन्ति दिवारात्रौ पुरीसं मूत्रमेव च, उनको चाहिँ हैन दिशा पिसाब सम्पूर्ण सफा गरेकी छन्, सफा गरेकी छन् रात दिन। ओहो कति बेला कति बेला त किरा किरा परेर शरीरमा है, त्यो किरालाई चाहिँ नङले चाहिँ कोट्याउँदै फ्याल्दै गर्छन्, ओहो कति टोक्यो भनेर। अनि यस्तो प्रकारले पतिको सेवा गरिरहेकी छन्। देवाश्च पान्तु भरतारम, अत्यन्त पतिको दुःखले गर्दा त्यो वरवर्णिनी भनेको अत्यन्त पतिव्रता ती नारी आफ्नो पतिको दुःखले गर्दा अत्यन्त दुखित भइरहेकी छिन्। दुखित भएर उनले यो भन्दछन् कि देवाश्च पान्तु भरतारम पितरो ये च विश्रुताः, देवताहरूले पनि मेरो पतिदेवको रक्षा गर्नुहोस्, पितृहरूले पनि रक्षा गर्नुहोस् जो प्रख्यात हुनुहुन्छ। कुर्वन्तु रोगहीनं मे भर्तारम गतकल्मषम, पापरहित भएर गराएर रोगहीन बनाइदिनुहोस् देवताहरूले मेरा पतिदेवलाई भनेर। अब मैले किनभने चण्डिकालाई देवीलाई भक्कल गर्दछु, फलाना फलाना वस्तु दिन्छु। रक्तमांस समुद्भवम, हो त्यहाँ भन्नुहुन्छ कि रगत मासुले लबलबाएको त्यस्तो भैँसीको दुध मुसिएको बढिया अन्न भोग लगाइदिन्छु अरे देवीलाई, चण्डिकालाई। अब के के हो के के हो, यस्तो यस्तो किसिमले जसरी हुन्छ मेरो पतिदेव चाहिँ ठिक हुनुहोस्। तामसी पूजामा यस्तो पनि त आउँछ। चण्डिकायै प्रदास्यामि रक्तमांस समुद्भवम सुष्ठु अन्नम, त्यस्तो राम्रो अन्न चाहिँ एकदम के अरे भैँसीको दहीले एकदम बाक्लो दहीले सहित अब आफ्नो पतिको आरोग्यको लागि मैले चढाउने छु, पछि मेरो पतिले सन्चो गराइदिनुहोस्। मोदकां कारयिष्यामि विघ्नेशाय महात्मने, त्यति मात्र होइन, हे विघ्नेश्वर, हे गणेश देवता, हे गणेश, हजुरलाई मैले फेरि मोदक भने लड्डु चढाउने छु र त्यस्तै प्रकारले मन्दबारमा विघ्न नाश गरी बक्सोस् र सोमबारको व्रत गर्नेछु, उपवास बस्नेछु सदा सर्वदा। नोपभुञ्जामि मधुरम, मैले चाहिँ त्यो सोमबारमा चाहिँ मिठो कुरा पनि खाने छैन, घिउ पनि खाने छैन र तेल पनि लगाउने छैन शरीरमा भनेर यस्ता प्रकारले उनले भन्दै भइन्, मनमा सोध्दै भइन्, सङ्कल्प गर्दै भइन्, जीवताम रोगहीनोयम, मेरो पतिदेव जीवित बन्नुहोस् होइन, 100 वर्षसम्म बाँच्नुहोस्, रोगहीन भएर सदा 100 वर्षसम्म बाँच्नुहोस्, यस्तो प्रकारले उनले भन्दै भइन्। अब जब चाहिँ देवी वासरे वासरे गते, यसरी दिनदिन दिनदिन यस्ता प्रकारले उनले भन्दै भइन्, गर्दै भइन्। त्यति बेला चाहिँ सागान मुनि कश्चिन महात्मा देवला भय, त्यति बेला चाहिँ कुनै मुनि आइपुग्नु भयो अरे। त्यही उनको आश्रममा चाहिँ मुनि देवल नाम गरेका मुनि आइपुग्नुभयो। वैशाख महिनाको समय थियो, अत्यन्त गर्मीको समय थियो, साँझको समय थियो। त्यति बेला घरमा आएको बेलामा तदा त भार्या सोक्तम, अब पत्नीले के भनिन् त, ओहो यहाँ त वैद्य आउनुभयो, वैद्य हुनुहुन्छ, तपाईँको रोग अब निको हुन्छ भनेर सम्झाउँछिन्। विषक वै गृहमा गतः, त्यसरी चाहिँ घरमा आउनुभएको छ, तिनैले रोग समाप्त गरिदिनेछन्। अब आतिथ्य सत्कार गर्नु, आतिथ्यम च करोम्यहम्, अतिथि सत्कार गर्दछु। ज्ञात्वा ताम धर्म विमुखम, किनभने तपाईँ धर्म विमुख हुनुहुन्छ भनेर ओहो पादावनेजनं कृत्वा, कुनै पनि धर्म कर्म नगरेको भन्ने बुझेर चाहिँ यो वैद्यको बहाना गरेर यो वैद्यको चरण धुन्छु ल अहिले भनेर चरण धोइन अरे। चरण धोएर चरण धोएको जल फेरि त्यही श्रीमानको शिरतिर पनि छर्किदिन्। पादावनेजनं कृत्वा तज्जलम, को त भन्दा यहाँ देवल ऋषि हुनुहुन्थ्यो, देवल ऋषिको चरणोदकलाई यसरी शिरमा, उसको शिरमा पनि, पतिदेवको शिरमा पनि सेचन गर्दै भइन्। र त्यस पछाडि चाहिँ गर्मी भएर आएका ती देवल ब्राह्मणलाई राम्रो चाहिँ हैन सर्बत बनाएर चट्ट बनाएर चाहिँ दिनुभयो। त्यसबाट अनुमोदन प्राप्त गरेर हो तथा अनुमोदिता सायं साँझ त्यहाँ विश्राम गरेर बिहान पख ती महात्मा त्यहाँबाट जानुभयो। बिहान सूर्योदय आएपछि जसरी आउनुभयो त्यसरी जानुभयो। अब थोरै समयमा नै सन्निपात भएछ। सन्निपातो भवत् तब, अब यता यिनलाई फेरि सन्निपात भयो। अब त्रिकूट ल्याएकी छिन्, यताउता गरेर ल्याउँदै गरेको त भर्ताङ्गुली मखण्डयत, भर्ताङ्गुली मखण्डयत। अनि त्रिकुट केही खुवाउँदै थिइन् त्रिकटु, त्यति बेला त के हो भने श्रीमतीको औँला नै चबाइदिएछन्, औँला नै चबाइदिएछन्, औँलै टुक्रिएछ बिचरा। हेर्नु फेरि अब भयो आरा यता यता झुल्लिएको छ। अब त्यतिकैमा अब उभयोर दन्तयो श्लेष, अब त्यसरी दुइटै दाँतलाई कड्याक्क पारिदिएछ। अनि तथा खण्डम अङ्गुलेर वक्त्रे स्थितं भर्तुः सुकोमलम, त्यो कोमल अङ्गुली गएर चाहिँ आफ्नो पतिदेवको मुखमा गएर बस्यो। अब त्यसपछि त्यो हैन औँला पनि टुक्रिएर अब त्यस पछाडि पञ्चत्वम अगमत क्षणात्, त्यही खाँदै खाँदै 10 हैन उसको प्राण त्याग भएछ। शय्यायाम सुमनोज्ञायाम स्मरंस्ताम, अब अन्तिममा मर्ने बेलामा पनि फेरि त्यो खाँदैछ, अब जस्तो सङ्गत त्यस्तै अनि शय्यामा फेरि त्यही वेश्यालाई सम्झेछ, सम्झेर मृत्यु भएछ। र त्यस पछाडि अनि यसरी मरेको जानेर आफ्नो पतिदेवलाई कान्तिमतीले पनि अब आफ्नो बालाहरू बिक्री गरेर, बाला बिक्री गरेर सुनको थियो र इन्धन भने दाउराहरू खरिद गरेर दाउरा किनेर ल्याइन् र चिता बनाएर त्यो सबै गरेर त्यसैमा चिताको साथमा चाहिँ अब यहाँ त विचित्र छ हैन, उनी चाहिँ आफ्नो प्राणलाई राख्न सकेनन् त्यहीँ अनि सती गएर साथमा जल्दी भइन्। त्यो पातिव्रत्यको प्रभावले गर्दा उनी चाहिँ आफ्नो शरीरलाई त्याग गरेर भगवानको धाममा मुरारी लोकम पानीय दानेन च माधवेस्मिन्, यो वैशाख महिनामा जलदान गरेको हुनाले र त्यस्ता योगी ठुला ठुला योगीहरू पनि जान नसक्ने त्यस्तो धाममा हैन यसरी चरण प्रक्षालन गरेको हुनाले जलदान गरेको प्रभावले गर्दा भगवानको धामलाई उनले प्राप्त गरिन् पतिव्रता धर्मको प्रभावले गर्दा। त्वमन्तकाले अब तपाईँले चाहिँ अन्तिम समयमा यसरी गणिकालाई सम्झेको हुनाले देह त्याग गरेको हुनाले मुक्त समस्त सत्कर्म जात, सत्कर्महरू केही पनि नभएको जन्मदेखि नै तपाईँ व्याधा भनेर जन्म लिनुभयो।
यही कारणले गर्दा व्याधा भने क्रूर स्वभाव भएको व्याधा भनेर आउनुभयो। घोर रूप तपाईँको भयङ्कर डरलाग्दो हिंस्रक बनेर सारा प्राणीहरूलाई समाप्त पार्ने भनेर तपाईँ जन्म ग्रहण गर्नुभयो। सबै व्यक्तिहरूलाई चाहिँ उद्विग्न गर्ने, त्यसरी चाहिँ सबैलाई चाहिँ उथल पुथल बनाउने, सबैलाई चाहिँ एकदमसित डराउन दिने त्यस्तो भन्नुभयो। दत्ता त्वया पानक, अब त्यति बेला यति पुण्य तपाईँले के त भन्दाखेरि उनले सर्वत दान गर्दा देऊ देऊ सर्वत दान देऊ भनेर यति भनेको हुनाले त्यति अनुज्ञा भने आज्ञा मात्रै दिएको कारणले गर्दा यो वैशाखको महिनामा त्यति दिएको हुनाले त्यही बहानाले भए तापनि तिमीलाई चाहिँ अलिकति अहिले सद्बुद्धि आएको हो। यो व्याधा जन्ममा पनि सद्बुद्धि किन आयो भन्दा त्यो दान गर गर भनेको हुनाले यस्ता प्रकारले सुबुद्धि धर्मान प्रश्न, अहिले चाहिँ राम्रो धर्म प्रश्न गर्ने तपाईँलाई इच्छा भएको कारण त्यो हो। सब सम्पूर्ण सुखको कारण यही हो। धृतम मूर्ना पाद शौच, किन भन्दा त्यो चरण प्रक्षालन गरेको जल चरणोदकलाई शिरमा धारण गरेको हुनाले सम्पूर्ण पापलाई, पापका प्रभावलाई समाप्त गर्नेवाला त्यस्तो तपाईँले धारण गरेको हुनाले अहिले सत्सङ्ग प्राप्त भएको हो। यो वनमा पनि है अब तपाईँलाई मया भूयात सम्पदा सन्ततिश्च, अब तपाईँलाई धेरै धेरै सम्पत्तिहरू पनि प्राप्त हुनेछ, सन्तानहरू पनि प्राप्त हुनेछन्, सम्पदा सम्पत्तिहरू सारा कुराहरू तपाईँलाई मिलेको यस जन्ममा यो कारणले हो भनेर इत्ते तद सर्वमाख्यातं पूर्वजन्मनि यत्कृतं, यी सम्पूर्ण तपाईँले गरेका कुरा पूर्वजन्ममा गरेका कुराहरू मैले सम्पूर्ण वर्णन गरेँ। कर्म पुण्यम पावकं च दृष्टं दिव्येन चक्षुषा, यो पुण्य कर्म तिम्रो भएको कुरा दिव्य दृष्टिद्वारा देखेर मैले भने अब गोप्य कुरा तिमीलाई बताउँदछु। यदि तिमीले कुनै यी कुराहरू पनि सुन्न चाहन्छौ भने गोप्य कुरा म बताउँदछु, किनभने तिम्रो चित्त शुद्धि भइसकेको छ, तिम्रो कल्याण होस् हे महामती, हे महामती भनेर यस्ता प्रकारले भन्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नारायण वासुदेव अनन्त वैकुण्ठ
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नारायण।